भन्नुहोस् ल, जनता जान्न चाहन्छ नि।
भगवान्ले धेरै मुतेर।
भगवान्ले धेरै मुतेर हो। घर छ ऊ, त्यो घरभित्र त पुरै पानी पसिसकेको अवस्था छ त्यहाँभित्र। हेलो गाइस, हेर्नु भ्लग बनाउनु हिँड्दाखेरि यति दुःख पाउँछ हामी। पानी परेर भाग्दैछौँ दुईजना। Hello guys, hello hello, welcome to my new vlog.
Hello.
हामी चाहिँ अब नारायणी हेर्न जान लागेको। यहाँ तिनजना सबैजना हामी नारायणी हेर्न जान लागेको। अब एकदम बर्खाको बेलामा 3 दिन हेर्न जाने न, 3 दिन 4 दिन भइसक्यो नि त पानी लगातार परेको, कस्तो भइरहेछ भनेर हामी अहिले यो ठिमरा र देवार जोर्नीमा आएछ। ऊ त्यहाँ मान्छेहरू हेर्नु, अर्काको दुःख पीडामा भिडियो बनाएर हाँसेर बसेका छन् त्यहाँ मान्छेहरू। भाइरल हुनलाई हो यो सबै गरेका, तर म चाहिँ होइन है। अब चाहिँ हामी नदीको नजिक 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 आइसकेका छौँ। अब केही समयमा हामी नदी पुग्छौँ, हामी धेरै टाढा छैनौँ। अनि बाटो चिप्लो छ पानीले एकदम। अब पानी फेरि आउला जस्तो छ। हामीले त रेनकोट ल्याएन, छाता ल्याएको छैनौँ, केही ल्याएको छैनौँ, बिजोग हुने भयो। त्यहाँ साथीभाइहरू हेर्दैछन्। अब यहाँ नि अलिअलि झर्दै हुनुहुन्छ तीव्र गतिमा नदी हेर्ने क्रममा। ऊ बिचमा एउटा घर छ, ऊ त्यो घरभित्र त पुरै पानी पसिसकेको अवस्था छ। त्यहाँभित्र त नदी पुरै झऱ्यो। अब हामी चाहिँ यो स्ट्रगल गरेर यहाँ झरिदिने, हामी त सधैँ हिँडिरहने बाटो हो नि त यो। हामी चाहिँ यहाँनिर झर्दैछौँ, बाटो यस्तो गाह्रो छ क्या। आयो आयो हामी झऱ्यो है। कहाँ हो स्याल कराएको थियो अघि। अब यो खोला नि यत्रो पडिसकेको छ, यहाँ नि यस्तो छ। अब हामी चाहिँ यहाँ हो, साथीभाइहरू हेर्दैछन्। अब नदीमा गएर एकैचोटि नदीमा गएर भिडियो देखाउँछु म तपाईँहरूलाई त। ल ल, हामी नदी तीव्र गतिमा पानी यहाँ नि छ, पानी यहाँ नुन ठाउँ झर्नासम्म छ। पानी पुरै सलललललल पुरै छ। हाम्रो साथीभाइहरू सब भिडियो बनाइरहेका छन्। त्यहाँ पनि एकजनाले यसरी भिडियो बनाइरहेका छन्। एकदम यसलाई चाहिँ सम्बन्धित निकायमा ध्यान आकर्षण गरी चाँडै यो पानी अलिकति कम होस् है। ठिक छ। यहाँ चाहिँ यत्रो पहिरो गएको छ सर्लक्क, अनि यहाँ यति ठुलो पहिरो गइसकेको छ यहाँनिर सर्लक्कै। यहाँ झर्ना यहाँसम्म पानी आएको, यहाँ यस्तो पानी परिरहेछ। मैले त छाता पनि ल्याएको छैन, किन ल्याएको छैन। मान्छे कि माछा मार्नु हिँड्यो यार यस्तो बेलामा नि यार। को त्यो ठुलो बाउ, हाम्रो ठुलो बाउ माछा मार्नु हिँड्यो। अब सबले माछा लानुपर्छ है। ल माछा मागौँ।
बेसरी पर्छ अरे भन न।
बिसरी पर्छ अरे। हाम्रो ठुलो बाउ पुरै माछा मारेर अनि बारीमा गएर पानी पुरै बढ्यो, रननै रननै बढ्यो। ल ठुल्बा माछा पाऊँ ल यहाँ सबलाई। पर्यो पर्यो, थेट रित्या आउने यार। थेट। यता यता। पानी पुरै बढिरहेछ यहाँ गाउँभरि। के छ तपाईँको यो विषयमा पानी बढ्नुमा के भन्नु छ? केही छैन, केही छैन। जनता जान्न चाहन्छन्।
पानी परेर बिजोग भयो।
पानी परेर बिजोग भएको छ, अरू केही?
म केही
अरू केही छैन। तपाईँको पानी पर्नुमा के भन्नु छ ल? जनता जान्न चाहन्छ नि।
भगवान्ले धेरै मुतेर।
भगवान्ले धेरै मुतेर हो। यतापट्टि ल। केही छैन। ल कोही छ यहाँ? पानी परेको विषयमा बोल्नु पर्यो। ए ल भन् सुसन, पानी किन पर्यो? किन पर्यो पानी? छिटो भन्न, रुइदिए यार।
के अचम्म भयो कि?
अब हामी चाहिँ यता यता जाँदैछौँ। यहाँ पनि सानो पिन्ची पहिरो गएछ यहाँ नि। पानी चाहिँ पहिरो छ।
पानी त यस्तो आएको थिएन हौ यहाँ त झर्नामा त।
ठुल्ठुलो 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 मुढा बगाएको छ मजाले। त्यो पनि मुढै हो। अनि पानी एकदम बढ्दो यहाँ तल घरहरू, यहाँ चाहिँ जग्गाहरू थियो, यहाँ जग्गाहरू पनि पुगिसकेको छ। अब चाहिँ पानी फेरि पऱ्यो। के छ तिमीलाई पानी पर्ने विषयमा केही भन्न छ? केही छैन है। अहिले चाहिँ पानी परिरहेको छ कि म पनि रुचिसकेँ। मैले छाता पनि ल्याएन, किन ल्याएन। मौसम क्लियर थियो र म त्यत्तिकै आइहालेँ। अब मौसम क्लियर भएर म आइहालेँ। अब क्या झ्याउ भयो कि पानी परिदिइहाल्यो। भैँसी लानलाई पानी परिदिइहाल्यो, पानी पर्दैसी प्लास्टिक स्लास्टिक नै छैन क्या झ्याउ अब रुच्ने भयो। यसो ठिकै छ। नदीहरू आएको बुझ्यो, अरू ठिक छ नि बुझ्यो सबै। हामीहरू बुझ्यो नदीहरू आउनु भएको अरे। अनि पानी लास्टै झ्याउ गऱ्यो कि अब त्यहाँसम्म त पुगौँ एकैछिन, के छ कस्तो छ कन्डिसन। अब म दासढुङ्गा पुलमा नि हेरेर आएको थिएँ, त्यहाँ पनि एकदम पानी पुलै नआएर कटेको अवस्था थियो। त्यसलाई पनि मैले एकदम ध्यान आकर्षण गरेर हेरेँ अलिकति होइन। त्यहाँ चाहिँ अब मान्छे आउजाउत गर्न पनि बन्द भइसकेको अवस्था छ। अब यहाँ चाहिँ ठिम्रा पुल हाइट भएको कारणले चाहिँ सजिलो छ है त। एकैछिन अर्को अरू अगाडि अगाडि चाहिँ हेरौँला है त। ओके, पानीको बाफ एकदम तीव्र, झन् पानी फेरि पऱ्यो, अघि हराइसकेको थियो, पानी फेरि परेको छ।
झन् ठुलो पऱ्यो।
अब त्यो घर धेरै टाढा थियो, अहिले पानीले गर्दा त्यो घर एकदम जोखिम अवस्थामा रहेको छ। पानी परिसक्यो। अब चाहिँ अब त्यहाँदेखि कति ठुलो मुढा बगेको छ।
त्यहाँदेखि कत्रो मुढा लिएर।
अब चाहिँ भ्लग यति नै गर्ने हो। पानी पऱ्यो, हामी पनि घर जानुपर्ने भयो, हामीले केही पनि ल्याएन है। पानी पऱ्यो गाइज, पानी पऱ्यो। अब चाहिँ म नि घरतिर लागेँ।
पानी पऱ्यो गाइस, पानी पऱ्यो।
यहाँ अब यहाँ बसिसक्नु भएन नि त। अब यति नै हो आजलाई होइन। जे जस्तो छ हेरिदिनु होला। एकदम यो अहिलेको जोखिम अवस्थामा सबैजना सुरक्षित भएर होइन, जहाँ गए पनि यात्राहरू राम्रोसित ध्यान दिएर हिँड्नु होला। अहिले जताततैको बाटो बन्द रहेको अवस्था छ, त्यो कुराहरूलाई पनि मध्यनजर गर्नु होला। हिँड्दाखेरि एकदम जोखिमपूर्ण यात्रा नगर्नु होला। बरु भोलि जानु होला, पर्सि जानु होला, तर आजै यस्तो मौसममा चाहिँ नहिँड्नु होला। त्यति भन्दै अब आजको यो भ्लग चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु है। सबैजनालाई लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
बाई बाई गाइस, घरमै बसिदिनु होला।
नेक्स्ट भिडियोमा फेरि भेटौँला। अब सुरक्षा अपनाउनलाई चाहिँ घरमै बसिदिनु होला, सकेसम्म बाहिर ननिक्लिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। हस् त, हेर्नु भ्लग बनाउनु हिँड्दाखेरि यति दुःख पाउँछ हामी। पानी परेर भाग्दैछौँ दुईजना है, अगाडि एकदम गाह्रो भइरहेको छ होइन। घर पुग्न आज गाह्रो छ मलाई, अझ 1 किलोमिटर जति भाग्नुपर्ने अवस्था छ, भागिरहेको छु, थक लागिसक्यो। एकदम दुःखहरू बनायो। भिडियो भाइरल होस्, लाइक कमेन्ट सेयर गर्नु नभुल्नु होला है त। म बिच बाटोमा आइसकेको छु। अब बिच बाटोबाट घरतिर भाग्ने, घर आउनलाई अझै धेरै बाटो छ, लामो बाटो छ, लामो बाटो। सास फुत्किन लागिसक्यो है। अटो आयो, रुचिसक्यो रुचिसक्यो। अब फेरि यतापट्टि अनुहार पुरै रुचिसक्यो। अब हामी यो घरमा एकछिन रेस्ट गरेर बस्छौँ है। थके थके।